संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 70 करोड रुपियाँको बजेट ल्याएको छ। उपप्रमुख सुनिता डङ्गोलले चालु आर्थिक वर्षको भन्दा 1 अर्ब 62 करोड बढीको बजेट पेश गर्नुभएको हो। महानगरले चालु आर्थिक वर्षका लागि 24 अर्ब 8 करोडको बजेट ल्याएको थियो।
काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2081-82 को लागि कुल रु 25 अर्ब 70 करोड 63 लाख 25 हजारको अनुमानित बजेट तथा कार्यक्रम तयार गरेको छ।
महानगरपालिकाले बजेटको आन्तरिक स्रोतलाई नै प्रमुख आधार मानेको छ। उसले आन्तरिक स्रोतबाट 19 अर्ब 15 करोड, नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदान 1 अर्ब 45 करोड र प्रदेश सरकारबाट 4 करोड 47 लाख स्रोत अनुमान गरेको छ। काठमाडौँले पूर्वाधार विकासका लागि कुल बजेटको 61% अर्थात् 14 अर्ब 81 करोड विनियोजन गरेको छ। महानगरले गौरवका आयोजना अन्तर्गत ढलरहित नदीनालालाई थप गरी 11वटा बनाएको छ। त्यस्तै कपडा बैंक, थेम्याटिक स्कुल, पोखरी मर्मत तथा संरक्षण, फोहोरबाट मल, महानगर होमस्टे जस्ता 30वटा कार्यक्रम थप गरेको महानगरपालिकाले जनाएको छ। त्यस्तै ललितपुरले 7 अर्ब 46 करोड 83 लाख 92 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ, जुन चालु आर्थिक वर्षको तुलनामा करिब 15%ले बढी हो। ललितपुरले सांस्कृतिक र आर्थिक रूपले समृद्ध सहरको रूपमा विकास गर्ने, दिगो पूर्वाधार हरियाली प्रवर्धन गर्ने, आत्मनिर्भर अर्थतन्त्र, गुणस्तरीय शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको छ। बढ्दो बेरोजगारीलाई कम गर्न महानगरले युवालाई श्रम, सिप, उद्यम र रोजगारसँग जोड्दै सामाजिक जिम्मेवारी बोधलाई जोड दिएको छ।
यो वर्षको हाम्रो बजेट 7 अरब 46 करोड रुपियाँको छ र यो बजेटमा चाहिँ यो वर्ष 2081-82को निमित्त हामीले शिक्षा, स्वास्थ्य, खेलकुद, वातावरण, सम्पदालाई चाहिँ बहुत हामीले चाहिँ प्राथमिकता दिएका छौँ। यो भन्दै गर्दा हाम्रो यहाँ चाहिँ जति पनि हामीले डिपिआर गरेका योजनाहरू छन् ती योजनाहरू हामीले क्रमागत रूपमा कार्यान्वयन गर्छौँ भने हाम्रो चाहिँ स्वास्थ्य सम्बन्धको जति पनि योजनाहरू छन् ती योजनाहरू पनि हामी चाहिँ कार्यान्वयन गर्छौँ।
ललितपुरले स्थानीय उत्पादन र उत्पादकत्व वृद्धि, रैथाने सिपको पुस्तान्तरण र आधुनिकीकरण, विपद व्यवस्थापनका साथै बालबालिका र अपाङ्ग मैत्री नगरका साथै प्रत्येक घरमा स्वच्छ खानेपानी पुर्याउने कार्यक्रम प्राथमिकता दिएको छ। आगामी वर्षदेखि महानगरपालिकाले वडा कार्यालयबाटै कर सङ्कलन, वडा स्तरीय र विषयगत क्षेत्रलाई कार्यक्रम सञ्चालनमा जोड दिएको छ। विराटनगर महानगरपालिकाले 3 अर्ब 49 करोड 18 लाख 86 हजार रुपियाँको बजेट ल्याएको छ। नगरसभामा उपप्रमुख शिल्पा निरौला कार्कीले चालु वर्षको संशोधित बजेटभन्दा 13 करोड 81 लाख बढी बजेट सार्वजनिक गर्नुभएको हो। विराटनगरले छोरी बचाऊ छोरी पढाऊ कार्यक्रम अन्तर्गत पहिलो र दोस्रो छोरी जन्माउने आमाहरूलाई प्रोत्साहन बापत उपलब्ध गराउँदै आएको रकमलाई निरन्तरता दिएको छ। त्यस्तै भरतपुरले 6 अर्ब 55 करोड 85 लाख 98 हजार रुपियाँको बजेट पेश गरेको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा 24 करोड 6 लाख 8 हजार रुपियाँ बढी हो। कुल बजेटमा 1 अर्ब 80 करोड रुपियाँ आन्तरिक आय हुने अनुमान गरिएको छ। भरतपुर महानगरपालिकाले एक घर दुई रुख अनिवार्य गरेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा बिजनेस ब्युरोको रिपोर्ट।